साथीहरू, आजको भिडियोमा म तपाईलाई यहाँ सिकाउने छु, यदि तपाई यो रिल्स सर्ट टिकटक हेर्दै हुनुहुन्छ भने, यदि तपाईले रोजगारीको अवसर चाहनुहुन्छ भने निर्वाचन प्रहरी कर्मचारीको लागि कसरी फारम भर्ने। यो चाहिँ खाली फारम रहेछ नमुना, यानि कि निर्वाचन प्रहरी भनेको म्यादी प्रहरी प्रतिनिधि सभा हैन, जुन फागुन 21 गते भयो चुनाव हुन गइरहेको त्यसको लागि खटाउन गइरहेको छु। यो चाहिँ खाली तपाईले देख्नुहुन्छ खाली फारम। अब यो फारमलाई तपाईले कसरी भर्न सक्नुहुन्छ यहाँ तपाईले म देखाउन गएको। सर्वप्रथम तपाई यो खाली फारमको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, प्लस तपाईले भरेको फारमको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट पनि तपाईले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अब सर्वप्रथम तपाई देख्न सक्नुहुन्छ यहाँ तपाईको भरेको छ निर्वाचन प्रहरी कर्मचारीको दरखास्त फारम रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यसको डिटेल भिडियो मैले लिङ्कको डिस्क्रिप्सन पनि राखिदिएको छु, जुन 9-10 मिनटको भिडियो छ। तपाईले कसरी फारम भर्नुहुन्छ पुरा मैले त्यहाँ स्टेप बाई स्टेप गाइड गरेको छु। तपाईले यसरी फारम भर्न सक्नुहुन्छ भनेर मैले तपाईलाई स्टेप बाई स्टेप गाइड गरेको छु, हेर्न सक्नुहुन्छ। जुन खाली र यहाँ भरेको छ दुवैको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन राखिदिएको छु, त्यहाँबाट पनि तपाईले डाउनलोड गरेर हेरेर फारम भर्न सक्नुहुन्छ। यदि तपाईले अझै कन्फ्युजन डिटेल भिडियो हेर्नुहोला, मैले लिङ्क डिस्क्रिप्सनमा फेसबुक, टिकटक, युट्युबमा पनि छ, हेर्नुहोला। अहिले रिसेन्टली मैले हालेको छु, भिजिट गर्नुहोला। अब यो सँगै तपाईले देख्नुहुन्छ के के छ यहाँ पुरा डिटेल छ। अब पज गरेर हेर्नुहोला, तपाईँको यो नाम छ अलिकति हैन, रोकेर हेर्नुहोला। यहाँ नाम थर, विज्ञापन मिति, उमेर, तपाईँ योसँग तपाईँको स्थानीय ठेगाना के छ हैन, तपाईँ कति पढे लेखे छ, मोबाइल नम्बर, कसरी के भर्ने पुरा डिटेल छ। तपाईँले यसरी यहाँबाट यो रिल्स सर्ट टिकटकबाट सर्ट रिल्समा तपाईँले यसलाई धेरै मान्छेहरूको माझमा तपाईँले पुर्याउनुको लागि सब्सक्राइब, सेयर, लाइक पनि गर्नु यस्तै भिडियो हेर्नुको लागि। I hope यो तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। Thank you so much. धन्यवाद। जय नेपाल।